हेलो एभ्रिवान, आज हामी काइनेमेटिक्सको अर्को भिडियोमा छौँ। योभन्दा अगाडि हामी एभरेज भेलोसिटी र एभरेज स्पिडको बारेमा कुरा गरेका थियौँ योभन्दा पहिलाको भिडियोमा। र आज हामी एकदमै इम्पोर्टेन्ट टपिक हो आज हाम्रो म्याथमेटिकल टुल्स। यो चाहिँ म्याथमेटिक्सको पार्ट हो, तर यसको चाहिँ एकदमै धेरै एप्लिकेसन भएकोले हामीले यहाँ पनि सर्टमा चाहिँ जति हामीलाई चाहिएको छ काइनेमेटिक्समा त्यसको बारेमा हामी पढ्छौँ आज डिफ्रेन्सिएसनको बारेमा। यो डिफ्रेन्सिएसन किन पढ्नुपर्छ हामीले? किनकि काइनेमेटिक्समा हामीले इन्स्टेन्टेनियस स्पिड र इन्स्टेन्टेनियस भेलोसिटी निकाल्नको लागि हामीले डिफ्रेन्सिएसनको बारेमा नजानिकन हुँदैन। त्यही भएर यहाँ हामीले पढ्छौँ। र आज एकदमै क्लियर बनाउँछु तपाईँहरूलाई डिफ्रेन्सिएसन कसरी गर्ने र कस्ता कस्ता क्वेसनलाई हामी यो डिफ्रेन्सिएसन गरेर चाहिँ सल्भ गर्न सकिन्छ। पहिला एउटा क्वेसन हेरौँ, त्यसपछि मात्र हामी अगाडि जान्छौँ। क्वेसन छ यहाँ, र यस्ता खालका क्वेसन पनि इक्जाममा आइसकेको छ अघि पनि। क्वेसन छ, the displacement of a car is given by S बराबर 3t square plus 2t plus 1 in term of time। र यहाँ हामीलाई फर्स्टमा यहाँ क्वेसनमा भनेको छ find the displacement at t बराबर 2 सेकेन्ड। र यसैको सेकेन्ड पार्टमा find the velocity at t बराबर 3 सेकेन्ड। यसलाई हेर्नु त, यस्ता खालका चाहिँ टाइमसँग रिलेटेड हुन्छ डिस्प्लेसमेन्ट, र हामीलाई चाहिँ डिस्प्लेसमेन्ट र भेलोसिटी निकाल्नु पर्यो भने यस्ता खालका क्वेसन सल्भ गर्नलाई हामीले डिफ्रेन्सिएसन जान्नुपर्छ। यसलाई तपाईँहरू भन्नुहुन्छ पहिलो पार्टमा हेर्नुहोस् त, डिस्प्लेसमेन्ट चाहिँ टाइमसँग सम्बन्धित इक्वेसन चाहिँ दिएको छ। डिस्प्लेसमेन्ट विस्थापन टाइमसँग यसरी चाहिँ सम्बन्धित छ भने पहिलो पार्टमा डिस्प्लेसमेन्ट भन्छ 2 सेकेन्ड पछि। अब तपाईँहरू भन्नुहुन्छ टी बराबर 2 सेकेन्ड छ भने डिस्प्लेसमेन्ट पहिलो भागमा हामीले डिस्प्लेसमेन्ट यस बराबर यो टी बराबर 2 सेकेन्ड यो इक्वेसनमा राख्छौँ र 3 into 2 square plus 2 into 2 plus 1 गरेर 3 into 4 plus 4 plus 1 12 70 meter per second भयो। अब यसको सेकेन्ड पार्ट हेर्नुहोस् त, सेकेन्ड पार्टमा भनेको छ find the velocity at t बराबर 3 सेकेन्ड। टाइम चाहिँ 3 सेकेन्ड हुँदाखेरि यो कारको चाहिँ भेलोसिटी कति थियो होला भनेर हामीले यहाँ क्यालकुलेट गर्नु पऱ्यो भने अब यसलाई हामी कसरी गर्ने? यहाँ यो टाइम चाहिँ डिस्प्लेसमेन्टसँग सम्बन्धित छ र यहाँ हामीलाई चाहिएको चाहिँ भेलोसिटी हो। अब यस्तै खालको क्वेसनलाई सल्भ गर्नलाई हामीले डिफ्रेन्सिएसन जान्नुपर्छ। यसलाई डिफ्रेन्सिएसन विधिबाट गर्ने हो भने हामीलाई थाहा छ v बराबर हुन्छ ds upon dt। Velocity भनेको rate of change of displacement हो, त्यसैले यो ds upon dt भनेको डिफ्रेन्सिएसन हो। भनेपछि टाइमको रेस्पेक्टमा डिस्प्लेसमेन्टलाई डिफ्रेन्सिएट गर्नु। अब यसलाई डिफ्रेन्स 3 इन्टु 2 स्क्वायर भनेको 2 इन्टु टी को पावर 1 प्लस 2 प्लस 0 हुन्छ यहाँ। अब 6t plus 2 भयो। अब टाइमको टर्ममा हामीले यहाँ टाइमको टर्ममा डिस्प्लेसमेन्ट दिएको थियो, डिफ्रेन्सिएसन गरेर हामीले भेलोसिटीलाई टाइमको टर्ममा यसरी ल्यायौँ। अब यहाँ क्वेसनमा सोधेको छ टाइम 3 सेकेन्ड हुँदाखेरि भेलोसिटी चाहियो भने अब यहाँ हामीले 6 इन्टु 3 प्लस 2 कति भयो 20 मिटर पर सेकेन्ड। यसले हामीले डिफ्रेन्सिएट गर्न जान्नुपर्छ र यस्ता खालका क्वेसनहरू हामीले पास्ट पेपरमा पनि देखेका छौँ, एकदमै धेरै आउने गरेको छ। यसले डिफ्रेन्सिएसन बुझ्छौँ आज हामी। यो चाहिँ एउटा तपाईँहरूलाई डिफ्रेन्सिएसन कसरी लगाउने त्यो अलि कति इन्ट्रोडक्सन मात्र गरेको। अब डिफ्रेन्सिएसनको फर्मुलाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन्, तिनीहरूको बारेमा हामी डिस्कस गरौँ।
डिफ्रेन्सिएसनमा हामीले एउटा पहिला ग्राफ बनाउँछौँ, एक्स र वाई। यो एक्स भर्सेस वाई को ग्राफमा चाहिँ एउटा यो लाइन भयो भने एक्स भर्सेस वाई को लाइन, यो लाइन चाहिँ यदि एङ्गल थीटा बनाएको छ भने हामीले यो लाइनको चाहिँ स्लोप निकाल्नु पर्यो भने हामीले झुकाव कसरी निकाल्छौँ? यो एङ्गलको यो लाइन चाहिँ पोजिटिभ एक्स एक्सिससित बनाएको एङ्गललाई हामीले स्लोप भन्छौँ र स्लोप निकाल्दाखेरि हामीले टेन थीटा बराबर भन्छौँ पर्पेन्डिकुलर अपन बेस। पर्पेन्डिकुलर भनेको यहाँ होरिजेन्टललाई बेस मान्ने हो र यो भर्टिकललाई वाई मान्ने हो भने पर्पेन्डिकुलर भनेको चेन्ज इन वाई। यसरी हामीले यसलाई ट्रिङ्गल बनाउने हो भने यहाँ हेर्नु त, पर्पेन्डिकुलर भनेको वाई एक्सिसमा भएको चेन्ज भनेपछि change in y upon b भनेको एक्स एक्सिसलाई आधार मान्ने हो भने एक्स एक्सिसमा भएको चेन्ज डेल्टा एक्स। यसलाई हामी छोटकरीमा डिफ्रेन्सिएसनको टर्ममा लेख्ने हो भने एकदमै सानो चेन्जलाई हामी भन्छौँ डिवाई अपन एकदमै सानो चेन्ज एक्सलाई हामी भन्छौँ डिएक्स। र डिवाई अपन डिएक्सले चाहिँ कुनै पनि ग्राफको चाहिँ स्लोप दिन्छ। यति बुझौँ। अब डिफ्रेन्सिएसन गर्नको लागि हामीले डिफ्रेन्सिएसनमा एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू हुन्छ र सबै प्रकारको डिफ्रेन्सिएसनको बारेमा आज हामी कुरा गर्छौँ। सुरु गरौँ। सबभन्दा पहिला डिफ्रेन्सिएसनको यदि y बराबर 2, y बराबर 2 एउटा त कन्स्टेन्ट हो, y बराबर 2 छ भने यसको डिफ्रेन्सिएसन भनेको dy upon dx बराबर 0 हुन्छ। Dy upon dx भनेको 0। यसको मतलब चाहिँ y versus x को ग्राफले यसरी x y यहाँ ओरिजिन dy upon dx भनेको यो ग्राफको स्लोप चाहिँ 0 छ, किनकि dy upon dx बराबर 0 र tan theta बराबर के हुन्छ? tan 0, 0 भइसकेपछि त्यसले tan 0 को मान पनि 0 हुन्छ। यसको अर्थ चाहिँ dy upon dx 0 को अर्थ यो ग्राफको चाहिँ स्लोप 0 छ भन्नुको अर्थ यो चाहिँ x एक्सिससित प्यारलल छ। यसरी x एक्सिससित प्यारलल भएपछि डिफ्रेन्सिएसन के आउँछ? स्लोप 0 आउँछ। First formula. सेकेन्डमा यदि y बराबर एकदमै इम्पोर्टेन्ट फर्मुला, यसै फर्मुलाको चाहिँ एप्लिकेसन धेरै गर्छौँ हामी। x को पावर n छ भने यसको डिफ्रेन्सिएसन वा स्लोप भनौँ dy upon dx बराबर हुन्छ। तपाईँहरू कपी र पेन लिएर बस्नुहोस् र नोट गर्दै जानुहोस् र यो डेरिभेटिभको चाहिँ फर्मुला यादै गर्नुपर्ने हुन्छ। डेरिभेटिभ भनेको म्याथमेटिक्सको एकदमै ठुलो, सबभन्दा ठुलो चाहिँ च्याप्टर हो, तर हामीले यहाँ हामीलाई चाहिएको जति काइनेमेटिक्समा चाहिएको जति मात्र पढ्छौँ हामी। Y बराबर x को पावर n छ भने यसको डिफ्रेन्सिएसन हुन्छ n x को पावर n minus 1। यो एकदमै इम्पोर्टेन्ट फर्मुला। अब उदाहरणको लागि हामीले इक्जाम्पल, यदि y बराबर x को क्युब छ भने अब dy upon dx बराबर n x को पावर n minus 1, यो x को पावर n, n भनेको त्यो 3, 3 लाई अगाडि ल्याउनु 3 x को पावर n minus 1 बराबर कति भयो? 3x square. यसरी जस्तै x को पावर 4 छ भने y बराबर x को पावर 4 छ भने यसलाई डिफ्रेन्सिएट गर्दाखेरि dy upon dx बराबर n, n भनेको त 4 आयो, यसको पावर n र x को पावर 4 माइनस 1 बराबर 4x cube. यो चाहिँ सेकेन्ड फर्मुला। अर्को हेरौँ, अर्को चाहिँ फर्मुला नम्बर 3, यदि y बराबर e to the power x छ भने यो e एउटा कन्स्टेन्ट हो, एक्सपोनेन्सियल हो भने dy upon dx बराबर e to the power x नै हुन्छ। 4 नम्बर फर्मुला, यदि वा y बराबर log x, y बराबर log x छ भने यसको डिफ्रेन्सिएट गर्दाखेरि वा स्लोप निकाल्दाखेरि y बराबर log x एउटा फङ्सन हो जसको स्लोप dy by dx बराबर के हुन्छ? 1 अपन x हुन्छ। यो चारवटा फर्मुला भयो, तपाईँहरू नोट गर्नुहोस्। 1 2 3 र 4, यो चारवटा नोट गर्नुहोस्। अर्को फर्मुला हेर्छौँ हामी डेरिभेटिभमा। यो डिफ्रेन्सिएसनमा फर्मुलाहरू छन्, केही फर्मुलाहरू छन्, खासै धेरै त छैन, यो चाहिँ हामीले याद गर्नुपर्छ। ओके, अब 5x cube छ भने यसको डिफ्रेन्सिएसन dy upon dx बराबर हुन्छ। यो त 5 त कन्स्टेन्ट हो, कन्स्टेन्टको इन्टिग्रेसन वा डिफ्रेन्सिएसन हुँदैन, 5लाई जस्ताको त्यस्तै राख्ने। अब यसमा चाहिँ x को पावर n, n x को पावर n minus 1 भनेपछि 5 3 जा 15 x square, यसरी हामी डिफ्रेन्सिएट गर्छौँ। अब 6, अब ट्रिगोनोमेट्रिक फङ्सनहरू कहिलेकाहीँ, र ट्रिगोनोमेट्रिक फङ्सन एकदमै इम्पोर्टेन्ट छ, त्यसको डिफ्रेन्सिएसन हेरौँ। यदि y बराबर sin x, y बराबर sin x छ भने यसको डिफ्रेन्सिएसन dy upon dx भनेको cos x हुन्छ। सेभेन्थ नम्बरमा यदि y बराबर cos x छ भने dy upon dx बराबर माइनस sin x। अर्को हेरौँ 8, यदि y बराबर tan x छ भने dy upon dx बराबर हुन्छ sec square x। Trigonometric फङ्सनको differentiation गर्दैछौँ अहिले हामी। 9मा यदि y बराबर sec x छ भने dy upon dx बराबर हुन्छ sec x into tan x। अर्को 10th नम्बरमा y बराबर अब बाँकी cosec x, y बराबर cosec x छ भने dy upon dx बराबर हुन्छ minus cosec x into cot x। 11thमा यदि y बराबर cot x छ भने dy upon dx बराबर हुन्छ माइनस cosec square x। यो हामी ट्रिगोनोमेट्रिक फङ्सनको डिफ्रेन्सिएसनको बारेमा हेऱ्यौँ। यो यसलाई तपाईँहरू नोट गर्नुहोस् र अब हामी केही एक्सर्साइज गर्छौँ। केही फङ्सनहरूलाई हामी डिफ्रेन्सिएट कसरी गर्ने एक्सर्साइजको रूपमा हामी केही क्वेसन गर्छौँ है। नोट गर्नुहोस्, मेटिदिने। ओके, क्वेसनमा find the derivative of, derivative भनेको झुकाव, स्लोप dy by dx भन्छ। 1मा y बराबर 3x को पावर 5, 2मा y बराबर log x, 3मा y बराबर x के क्युब प्लस 2x र y बराबर sec x। एक्सर्साइजको रूपमा हामी तिन चारवटा क्वेसन लिन्छौँ। Y बराबर 3x को पावर 5 छ भने यसको स्लोप वा यो फङ्सनको चाहिँ डिफ्रेन्सिएसन गर्दाखेरि dy upon dx बराबर के हुन्छ? 3x को पावर 5, 3 त कन्स्टेन्ट छ, 3लाई हामी जस्ताको त्यस्तै लेख्ने इन्टु अब यो x को पावर n छ भने n x को पावर n minus 1 हुन्छ। 3 5 जा 15 x को पावर 4। Y बराबर log x छ भने dy upon dx बराबर के हुन्छ? 1 upon x। यहाँ x square plus 2x छ भने dy upon dx बराबर हुन्छ, यो x को क्युब छ, x को क्युब भनेको x को पावर n छ भने n x को पावर n minus 1 प्लसको प्लस यो 2x मा 2 कन्स्टेन्ट छ, 2 इन्टु अब x को पावर यहाँ लेखेको छैन, 1 त यहाँ हुन्छ, x को पावर 1 माइनस 1 बराबर कति भयो? 3x square plus 2, x को पावर 1 माइनस 1 भनेको 0 भनेको 1, 1 इन्टु 2 गर्दाखेरि 2। Y बराबर sec x छ भने यसको डेरिभेटिभ dy upon dx बराबर हुन्छ, sec x छ भने यसको डेरिभेटिभ हुन्छ sec x into tan x। यस्तै हामी जेनरल डेरिभेटिभहरू, जेनरल चाहिँ डिफ्रेन्सिएसन गर्ने यस्ता खालका क्वेसनहरू हामीलाई समाधान गर्न सक्नुपर्छ। अब यसको डेरिभेटिभको अल्जेब्राको बारेमा हेरौँ, जोड घटाउ कसरी गर्ने डेरिभेटिभको टर्ममा त्यो हेरौँ। अल्जेब्रा अफ डेरिभेटिभ वनमा छ एडिसन एन्ड सब्ट्राक्सन। डेरिभेटिभको टर्ममा यदि हामीलाई जोड र घटाउ गर्नु पर्यो भने कसरी गर्ने? क्वेसन हेरौँ यहाँ, y बराबर 3x square plus 4x plus 3 1 र 2 मा चाहिँ y बराबर 8x cube minus 2x plus 3। यसमा हेर्नुहोस् त, यो चाहिँ एडिसन हो र यहाँ एडिसन सब्ट्राक्सन दुईटै छ भने हामीले यस्ता फङ्सनको चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो भने वा यो फङ्सनको स्लोप निकाल्नु पर्यो भने dy upon dx बराबर 3 त कन्स्टेन्ट छ, 3लाई जस्ताको त्यस्तै इन्टु x को पावर n भनेको n x को पावर n minus 1, यो प्लसलाई प्लस राख्ने, 4x को डेरिभेटिभ 4 इन्टु x को पावर 1 माइनस 1, यहाँ त 1 हुन्छ, प्लस कन्स्टेन्टको डेरिभेटिभ त 0 हुन्छ, हामी अघि कुरा गऱ्यौँ 0। 6x 2 minus 1 भनेको x को पावर 1 लेख्नु परेन, प्लस 4 इन्टु x को पावर 0 भनेको 1, त्यसैले 4। यसरी प्लसलाई प्लसै राख्ने, माइनस भएको टाइम माइनस राख्ने र डिफ्रेन्सिएट गर्दै जोड घटाउ गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, dy upon dx बराबर 8 कन्स्टेन्ट हो, 8लाई जस्ताको त्यस्तै इन्टु अब यो x को पावर n फर्मुलामा जान्छ, n x को पावर n minus 1 minus माइनसलाई माइनस, अब यसलाई 2 इन्टु x को पावर त 1 छ भनेपछि 2 इन्टु x को पावर 1 माइनस 1 प्लस 3 कन्स्टेन्ट छ भने यसको डिफ्रेन्सिएसन 0 हुन्छ। 8 3 24 x square plus यहाँ माइनस छ माइनस 2। यसरी हामीले जोड घटाउ रहे पनि फरक पर्दैन, डिफ्रेन्सिएसन गर्दै जोड्दै र घटाउँदै गर्नुपर्छ। अब मल्टिप्लिकेसन र डिभिजनमा एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुपर्छ हामीले, त्यसको बारेमा कुरा गरौँ। मल्टिप्लिकेसन कि गुणन कसरी गर्ने? मल्टिप्लिकेसन यदि यहाँ हेर्नु त एउटा फङ्सन y बराबर x sin x छ भने अब यसलाई डेरिभेटिभ कसरी गर्ने, यसको चाहिँ डिफ्रेन्सिएट कसरी गर्ने सोच्नुहोस् त तपाईँहरू। यदि x sin x मात्र भएको भए यसको डेरिभेटिभ चाहिँ स्लोप चाहिँ y बराबर sin x छ भने यसको dy upon dx निकाल्दाखेरि cos x हुन्थ्यो, तर यहाँ मल्टिप्लिकेसनमा x पनि आएको छ, त्यसैले यसलाई हामी फर्मुला छ y बराबर uv, यसलाई हामी भन्छौँ uv method. Y बराबर uv एउटा फङ्सन छ भने यसलाई dy upon dx निकाल्ने हो भने dy upon dx बराबर हुन्छ u into dv upon dx plus v into du upon dx। यो फर्मुला छ, नोट गर्नुहोस् तपाईँहरू कपीमा। uv मेथडमा dy upon dx निकाल्दाखेरि u पहिलो फङ्सनलाई जस्ताको त्यस्तै सेकेन्ड फङ्सनलाई डिफ्रेन्सिएट गर्ने प्लस अब सेकेन्डलाई जस्ताको त्यस्तै र फर्स्टलाई डिफ्रेन्सिएट गर्ने। क्वेसनलाई हेरौँ, यहाँ हेरौँ त, अब dy upon dx बराबर हुन्छ पहिलालाई u लाई जस्ताको त्यस्तै u भनेको यहाँ x र v भनेको sin x, x र अब sin x को differentiation dv upon dx sin x को डिफ्रेन्सिएसन हुन्छ cos x, cos x plus अब सेकेन्डलाई जस्ताको त्यस्तै राख्ने, साइन एक्सलाई जस्ताको त्यस्तै राख्ने, साइन एक्स इन्टु एक्सको डिफ्रेन्सिएसन त के हुन्छ? 1 हुन्छ। त्यसले के भयो? X cos x plus sine x। अर्को क्वेसनहरू यसैमा y बराबर x square log x, y बराबर x square log x, यस्ता खालको क्वेसन छ भने हामीले dy upon dx बराबर पहिलालाई जस्ताको त्यस्तै राख्ने, x square into सेकेन्डलाई डिफ्रेन्सिएट गर्ने, log x को डिफ्रेन्सिएसन हुन्छ 1 अपन x plus अब सेकेन्डलाई जस्ताको त्यस्तै log x into फर्स्टलाई डिफ्रेन्सिएट गर्ने, x स्क्वायरको डिफ्रेन्सिएसन हुन्छ 2x। त्यसैले के भयो त? x x cancel हुन्छ, x plus 2x log x। यसरी हामीले यो मल्टिप्लिकेसन रुल हो। अर्को पनि क्वेसन हेरौँ, यदि युभी मेथडमा यो बेस्ट क्वेसन हो, y बराबर log log x into tan x, multiplication rule uv method, dy upon dx बराबर हुन्छ पहिलोलाई जस्ताको त्यस्तै राख्ने log x into सेकेन्डलाई डिफ्रेन्सिएट गर्ने, tan x को डिफ्रेन्सिएसन हुन्छ sec square x plus सेकेन्डलाई अब जस्ताको त्यस्तै tan x into log x को डिफ्रेन्सिएसन अब हुन्छ 1 बाई x। यो भइहाल्यो। यसरी हामीले मल्टिप्लिकेसन रुल भन्छौँ यसलाई हामी। अब डिभिजनको टर्ममा आएको छ भने त्यसलाई कसरी डिफ्रेन्सिएट गर्ने त्यसको बारेमा कुरा गरौँ है। यो चाहिँ कोपीमा नोट गर्नुहोस्, मेटिदिने। ओके, अब डिभिजन वा यसलाई हामी भन्छौँ u upon v method. यहाँ हेर्नुहोस् त, यदि y बराबर u upon v छ भने dy upon dx निकाल्दाखेरि कुनै फङ्सन y बराबर u by v यसको टर्ममा छ भने हामीले dy by dx निकाल्दाखेरि v लाई पहिला लेख्ने v du upon dx plus u dv upon dx upon v square। यो चाहिँ डिभिजनको रुल्स हो। U by v, u upon v को टर्ममा छ भने यसको चाहिँ डेरिभेटिभ dy upon dx निकाल्दाखेरि second function v into du upon dx, second फङ्सनलाई जस्ताको त्यस्तै फर्स्टलाई डिफ्रेन्सिएट गर्ने प्लस अब फर्स्ट जस्ताको त्यस्तै सेकेन्डलाई डिफ्रेन्सिएट अपन सेकेन्डको स्क्वायर। जस्तै y बराबर sin x upon y, यसलाई यसरी लेखौँ। यदि y बराबर sin x upon x square छ भने यो त अब डिभिजनको फर्ममा आयो। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि dy upon dx बराबर हुन्छ फर्स्ट यो सेकेन्ड फङ्सन त यहाँ x square छ, x square into फर्स्टको चाहिँ डिफ्रेन्सिएट sin x को डिफ्रेन्सिएसन हुन्छ cos x plus first function जस्ताको त्यस्तै sin x into सेकेन्डलाई डिफ्रेन्सिएट गर्ने x स्क्वायरको डिफ्रेन्सिएसन हुन्छ 2x upon v square, v square भनेको x स्क्वायरको स्क्वायर हुन्छ भनेपछि x square cos x plus 2x sin x upon x को पावर 4। यो चाहिँ डिभिजन रुल्स हो डेरिभेटिभको। अब हामीले डेरिभेटिभको अर्को एकदमै इम्पोर्टेन्ट रुल्स जसलाई हामी भन्छौँ chain rule। Chain rule पनि एकदमै धेरै इम्पोर्टेन्ट हो, हामीले जानिराख्नुपर्छ। चेन रुल्समा यदि y बराबर e to the power 2x, ल अब हेर्नुहोस् कस्ता खालको चाहिँ फङ्सन आयो। y बराबर e to the power 2x छ भने अब हामीले dy upon dx बराबर कति हुन्छ यसको डिफ्रेन्सिएसन, यसलाई हामी भन्छौँ चेन रुल। चेन रुलमा भनेको x को पावर 2x, अब x e to the power x मात्र भएको भए यसको डिफ्रेन्सिएसन पनि के हुन्थ्यो? E to the power x, constant भएकोले। अब x को पावर त 2x छ, त्यसैले यसलाई हामी e to the power 2x नै लेख्ने इन्टु यसलाई त हामी x मानेका छौँ, तर यो x त छैन, 2x छ, त्यसैले यो 2x को डिफ्रेन्सिएसनले मल्टिप्लाई गर्ने, 2x को डिफ्रेन्सिएसन के हुन्छ? 2, कति भयो? 2 e to the power 2x। जस्तै अर्को क्वेसन हेरौँ त, यसलाई यदि y बराबर x plus 1 को स्क्वायर छ भने, x plus 1 को स्क्वायर छ भने अब यहाँ y बराबर 2x plus 1 को स्क्वायर छ भने अब हामीले dy upon dx निकाल्नु पर्यो भने x को पावर n भएको भए यो 2x plus 1 को सट्टामा x मात्र भएको भए यसको डिफ्रेन्सिएसन हुन्थ्यो n x को पावर n minus 1, हामी अघि फर्मुला जानिसक्यौँ, तर यो x मात्र नभएर 2x plus 1 छ, त्यसैले यसलाई हामी एकैछिनको लागि x नै मान्छौँ। यो होल टर्म चाहिँ x मात्र छ भने x को पावर n बराबर n into x को पावर n minus 1 यो सूत्रमा राख्यौँ हामी, तर यसलाई त हामी x मानेका छौँ, यो होल टर्मलाई हामीले x मानेका छौँ, त्यसैले यति लेखिसकेपछि यो फर्मुला राखिसकेपछि यसको डिफ्रेन्सिएसनले चाहिँ मल्टिप्लाई गर्ने इन्टु अब 2x plus 1 को डिफ्रेन्सिएसन 2 मात्र हुन्छ, त्यसैले यसको डिफ्रेन्सिएसन कति आयो? 2 इन्टु n भनेको त यहाँ 2 छ, 2 2 जा 4 into 2x plus 1, 2 minus 1 भनेपछि 1, यति भयो यसको डिफ्रेन्सिएसन। यदि यहाँ हेर्नुहोस् त y बराबर sin 2x, यहाँ हेर्नुहोस् त y बराबर sin x मात्र भएको भए डिफ्रेन्सिएसन चाहिँ cos x हुन्थ्यो, तर यहाँ sin 2x आएको छ भने dy upon dx बराबर हुन्छ sin 2x लाई हामीले यो 2x लाई x नै मान्ने हो भने sin x हुन्छ, अब यसको डिफ्रेन्सिएसन त हुन्छ cos x, cos 2x into यो 2x लाई हामी x मानेका छौँ, त्यसैले यो 2x को डिफ्रेन्सिएसनले यसलाई मल्टिप्लाई गरिदिने, 2x को डिफ्रेन्सिएसन हुन्छ 2, त्यसैले 2 cos 2x। यसरी हामीले डिफ्रेन्सिएट गर्नुपर्छ। अर्को क्वेसन हेर्नु त y बराबर e to the power 3x छ भने यसलाई सेम फर्मुलामा राख्ने, e to the power x बराबर e to the power x नै हुन्छ डेरिभेटिभ पनि, इन्टु अब मल्टिप्लाई गर्ने यसको डेरिभेटिभले, किनकि यो 3x लाई हामी x मात्र मानेका छौँ र यो फर्मुलामा राख्दाखेरि e to the power x को differentiation e to the power x हुन्छ, तर यो 3x लाई त हामी x मानेका छौँ, त्यसैले डिफ्रेन्सिएट गरेर यो पावरको डिफ्रेन्सिएसनले यसलाई मल्टिप्लाई गर्ने, अब 3x को डिफ्रेन्सिएसन हुन्छ 3, त्यसैले 3 e to the power 3x। यसरी हामीले यसलाई हामी भन्छौँ चेन रुल। चेन रुलमा चाहिँ एउटा फङ्सनलाई डिफ्रेन्सिएट गरेर र त्यसको मल्टिप्लिकेसन फर्ममा छ भने त्यो डिफ्रेन्सिएसन गरेर र मानेको पावरलाई डिफ्रेन्सिएट गरेर मल्टिप्लाई गर्ने यसरी। अर्को एउटा क्वेसन हेर्नु त y बराबर log tan x, यहाँ हेर्नु त y बराबर log tan x छ भने dy upon dx बराबर हुन्छ log tan x। यसमा x मात्र भएको भए log x बराबर हुन्थ्यो 1 upon x, तर यो x मात्र नभएर tan x छ। Log tan x लाई हामीले यसलाई x नै मान्ने हो भने log x बराबर 1 बाई x हुन्छ, 1 upon tan x into अब यो tan x को डिफ्रेन्सिएसनले यसलाई मल्टिप्लाई गर्ने, tan x को डिफ्रेन्सिएसन हुन्छ sec square x, कति भयो? Sec square x upon tan x। यसलाई हामी भन्छौँ डेरिभेटिभको चेन रुल। अर्को एक दुईवटा क्वेसन हेरौँ। Y बराबर under root X square plus 2, y बराबर e to the power 3x plus sin x, y बराबर x square plus 3x upon x cube। यसलाई हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। हामी जति पनि फर्मुला पढ्यौँ नि त्यसलाई हामी एप्लाई गरेर यो फङ्सनलाई चाहिँ डिफ्रेन्सिएट गर्छौँ। Y बराबर एक्स स्क्वायर प्लस 2 दिएको छ भने अन्डर रुटमा यसलाई हामीले dy upon dx बराबर निकाल्दाखेरि अब यहाँ एक्स स्क्वायर प्लस 2 छ, यसलाई बाहिर निकाल्ने हो भने एक्स स्क्वायर प्लस 2 को पावर हुन्छ 1 अपन 2। अब यो एक्सको पावर एन को टर्ममा गयो, त्यसैले n into x square plus 2 n x को power n minus 1, same फर्मुलामा राख्छौँ हामी 1 upon 2 into x square plus 2, 1 by 2बाट 1 घटाउने हो भने माइनस 1 इन्टु यो एक्स स्क्वायर प्लस 2लाई हामीले एक्स मात्र मानेका छौँ, त्यसैले यसको डिफ्रेन्सिएसनले यति गरिसकेपछि यसको डिफ्रेन्सिएसनले मल्टिप्लाई गर्ने, एक्स स्क्वायर प्लस 2को डिफ्रेन्सिएसन गर्दाखेरि हुन्छ 2x। त्यसैले यो यसको डिफ्रेन्सिएसन भयो। यसलाई हेर्नु त, dy upon dx बराबर e to the power x छ, त्यसैले dy by dx बराबर e to the power x into e to the power x को डिफ्रेन्सिएसन हुन्छ e to the power x। यो 3x लाई हामीले x मानेका छौँ, त्यसैले यो 3x को डिफ्रेन्सिएसनले मल्टिप्लाई गर्ने 3 प्लसको प्लस साइन x को डिफ्रेन्सिएसन हुन्छ cos x। यसलाई हेर्नुहोस् त, अब dy upon dx बराबर uv method, u upon v method, v x को cube into du upon dx, फर्स्टलाई differentiate 2x plus 3 plus अब फर्स्टलाई जस्ताको त्यस्तै x square plus 3x into यसलाई differentiate 3x square upon v square भनेको एक्स क्युबको स्क्वायर। यसरी हामीले डिफ्रेन्सिएट गर्छौँ। त्यसैले आज हामी काइनेमेटिक्समा एप्लाई गर्नुपर्छ इन्स्टेन्टेनियस भेलोसिटी र स्पिड निकाल्नलाई यो डिफ्रेन्सिएट कसरी गर्ने त्यो जानिराख्नुपर्छ। त्यसैले आज हामी सिम्पल चाहिँ डेरिभेटिभ कसरी गर्ने, डिफ्रेन्सिएट कसरी गर्ने त्यसको बारेमा सिक्यौँ। तपाईँहरू यो कपीमा नोट गरेर र रिभिजन गर्दै गर्नुहोस्। All the very best.